118:25 भन्छ, इङ्ग्लिसमा एउटा King James Bible, New King जेम्सले भन्छ, सेन्ड now prosperity, अहिले उन्नति पठाऊ, त्यस्तै प्रार्थना गर्छ। अनि नेपाली बाइबलमा के भन्छ थाहा छ? सफलता अहिले पठाउनुहोस्, शक्ति अहिले पठाउनुहोस्, आशिष अहिले अहिले अहिले। त्यो भने के हो? आज पनि होइन, अहिले। Now send prosperity, now send victory, now send deliverance, now send healing, now support him today, now भन्ने कुरा बुझ्नुभयो? त्यो इङ्ग्लिसमा यसो गरेपछि केही भने होला भन्ने बुझ्नुभयो होला। तर त्यतिकै अङ्ग्रेजी नबुझ्नु न भनेको केही न केही गर भने हो, यसो नबुझ्नेले यसरी बुझ्नुहोस् ताकि कसैले बोझ नपर्छ। आमेन। म पनि छर्छु, बिउ छरेर मेरो निदो भइसकेको छ, तर अहिले होइन, 4 महिना पहिल्यै भएको, तर यो एटिएम नपाएर भइरहेको छ। पैसा बोकेर हिँड्दैन फेरि म, कहिले के हो के हो होइन, के हो के त केही होइन। चोरले मलाई देख्यो भने 3 किलोमिटर भाग्छन्, चोरी हुन सक्दैन, मेरो सियो पनि चोर्न कसैले सक्दैन, चोर्ने सोर्ने कुरो छैन। तर कुरो के त भन्दाखेरि भक्कु दिएको त्यही गरेर 1 रुपियाँ बच्दैन, फेरि पैसा भयो कि चिनाउँछ उरु, अनि क्यारम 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 हुन्छ, अनि छाया देख्यो कि दया मात्रै लाग्ने, के भएको तर बरु चाहिँ पैसा टन्नै नबोक्यो भने दया लाग्यो भने एटिएम खोज्दैछु हजुर भनिन्छ। साँच्चै भनेको प्रिय। अब हेर्नुहोस् प्रियहरू, जो छर्छन् तिनीहरूको भविष्य मात्रै चम्किलो हो, अरूहरू त त्यो they they भात भन्ने, भात खायो के छ, भात खायो, मलाई भात खाने मात्रै होइन, पृथ्वीमा भात खानलाई छैन, यो भात खायो भन्ने सोध्नेलाई मैले उत्तर दिन छोडेँ अहिले। मेसेन्जर फेसबुकमा भात खायो भन्छन्, उत्तरै दिन्न, यो त भातै रहेछ, आफूले खायो कि अरूले खायो खाएन सोधिरहेछ। अनि मलाई त्यो मान्छे कहिले सपोर्ट गर्दैन, खा छैन भन्ने हो भने के, किन खानु भएन, के म सहायता गरौँ कहिले भन्दैनन्, ए खानु भएको छैन, अझ त्यसो भए ठिकै छ अरे, भात खायो सन्चो छैन भन्दा ए त्यसो भए के म प्रार्थना गरिदिउँ, के सबै कुरो राम्रो छ किन सोध्नु, सोध्ने भए सहायता गर्ने भए मात्रै सोधौँ, के छ ठिक छ हालखबर छैन भने के समस्या म समाधान गर्न चाहन्छु भन्न पऱ्यो नि त, के ठिक छ भनेर। अनि त्यसपछि अब त्यसरी त्यो पाखण्डीपन नहोस्, ठिक छ हालखबर ठिक छ छैन त्यसो भए भइ त जाला ठिक छ ल भनेर त्यसरी हामी जे व्यवहारिक बनाउँ अब यीशुको नाममा, आमेन। जब यीशु उपवास बसेर आउनुभयो अनि लुका 4 अध्यायको 14 पदले भन्छ उहाँ पवित्र आत्माको शक्तिमा गालिलमा फर्किनुभयो। सबैले भन्नुहोस्, येशू ख्रीष्ट गालिल फर्किँदा, नासरत फर्किँदा पवित्र आत्मा र शक्तिमा फर्किनुभयो। अब तपाईँ पनि आज पवित्र आत्मा र शक्तिले भएर फर्किनुहुनेछ। आमेन। वाउ, अब तपाईँको दिन आजबाट उस्तै हुने छैन। पवित्र आत्मासँग घनिष्ठ भइरहनुहोस्, अन्य भाषा बोलेको बोलै गर्नुहोस्। अनि बाइबलले के भन्छ, एफिसी 5 अध्यायको 18मा पवित्र आत्माले भरिँदै जाओ, भरिँदै जाओ, भरिँदै जाओ, भरिँदै जाओ भनेको छ। आमेन। त्यसपछि गीत पनि शारीरिक गीत होइन, आत्मिक गाना गाउँदै जाओ। 19 पद आत्मिक गाना गाउँदै, त्यो भनेको के हो? रे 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 यालाबो, त्यो भनेको आत्मिक गाना गाऊ, खालि शरीर मात्रै चाहिँ आओ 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 मात्रै होइन, रियान्दलो रे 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 रे, त्यो अन्य भाषामा गीत गाओ भनेको। एफिसी 5:19 18 भन्छ पवित्र आत्माले भरिँदै जाऊ अनि आत्मिक गाना गाउँदै जाऊ। अनि एफिसीको पुस्तकले के भन्छ, के अरे रोमी 12:11 भन्छ जोसमा पछि नहट। सबैले भन्नुहोस्, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ। अनि त्यो पनि के हो? जल्दै जाऊ, फायर हुँदै जाऊ, जल्दै जाऊ, पवित्र आत्माले भरिँदै जाऊ, भरिँदै जाऊ, पकिँदै जाऊ, भरिँदै जाऊ, पकिँदै जाऊ, भरिँदै जाऊ, पकिँदै जाऊ। येशूको नाममा जोसिला हुँदै जाऊ, जोसिला हुँदै जाऊ। हो, पवित्र आत्माले भरिँदै जानुहोस्, जोसिला हुँदै जानुहोस्, पवित्र आत्मामा प्रज्वलित भएर अगाडि बढ्नुहोस्, जल्नुहोस्, आत्मामा जल्नुहोस्। आत्मामा जलेको मान्छे कस्तो हुन्छ तपाईँलाई थाहा छ? त्यत्तिकै बस्नु उसले मान्दैन केही नगरिकन। औ पवित्र आत्मामा प्रज्वलित हुनुहोस्, प्रज्वलित हुनुहोस्। अनि अर्को एफिसी थेसलोनिकी भन्छ पवित्र आत्मालाई ननिभाऊ। त्यो आगो बालिराख्नु, बालिराख्नु, जसको आगो बालिराख्नु। औ प्रियहरू, स्वर्ग तपाईँको पक्षमा भयो भने, सारा पृथ्वी तपाईँको विरुद्धमा भयो भने केही फरक पर्दैन, केही फरक पर्दैन। दुई चारजनाले तपाईँको विरोध गर्दैमा केही फरक पर्दैन। सारा स्वर्ग तपाईँको पक्षमा, तपाईँले सहायता गर्नेछ। पवित्र आत्मासँग घनिष्ठ भएर अगाडि बढ्नुहोस् प्रियहरू, जोसमा पछि नहट्नुहोस्, जोसिला हुनुहोस्, विश्वासद्वारा चाहिँ रिस्की कदम चाल्नुहोस्, अगाडि बढ्नुहोस्। अस्ति अघिल्लो हप्तामा म एकजना मरेको मान्छे हामी उठाउनलाई हामी काठमाडौँ गयौँ। मरेको मान्छे कति 12 घन्टा भइसकेको मान्छे उठाउनलाई आउनुहोस् भन्यौँ, केही दायाँ बायाँ नसोचिकन हामी सिधै गयौँ। पछि त्यो मान्छे के रहेछ, आइसमा राखेको रहेछ, अनि पुलिस केस भएको रहेछ, अनि हामीले प्रार्थना गर्न पाएनौँ, हामी फर्केर आयौँ, केही छैन। हामी भने जोसमा कम छैनौँ। हामी तपाईँलाई अब कसैले हेप्न पाउँदैन रे फाला बाराबास, तपाईँमा त महान येशू। पहिले यूहन्ना 4:4 भन्छ, संसारमा हुने भन्दा, सबै नेता भन्दा, सबै भूत भन्दा, सबै समस्या भन्दा महान येशू तपाईँ भित्रै हुनुहुन्छ। ओ किन डराउने, कोसँग डराउने? तर एउटा काम गर्नै पर्छ, पवित्र आत्माले शक्तिले भरिनुपर्छ, शक्तिले भरिनुपर्छ। शक्तिले भरिनु भएन भने खोक्रो हुन्छ मान्छे, भित्र केही नभएको खोक्रो, खोक्रो हुन हामी भरिएर। मैले हिजो भने भूतहरूले मलाई देख्दाखेरि के गरेछन्, उनीहरू डराएर भागे। किन भागे भनेर म एकचोटि गर्व गरिरहेको, म त केही महान व्यक्ति भएर चाहन्छु मान्छे हो अहिले म त भने। अनि त्यसपछि एकदम आफैलाई महान ठानिरहेको थियो, किनभने मलाई देखेर भूतहरू भागे भनेर। तर पछि येशू प्रभुले भन्नु, तँलाई देखेर होइन, तँभित्र बसेको मलाई देखेर हो भन्नुभयो। अनि तपाईँ भित्रको महानतालाई चाहिँ अरूले देख्नेछन्। आमेन। तर तपाईँ शक्ति बढाउनुहोस् प्रियहरू। कसरी बढाउने? पवित्र आत्मासँग घनिष्ठता भएर, पवित्र आत्मामा। अनि त्यसपछि तपाईँको लेभलै माथिल्लो जानेछ यीशुको नाउँमा। अब सबैले भन्नुहोस्, यीशुको नाउँमा आजबाट कहिल्यै उस्तै हुने छैन। मेरो अवस्था सदाको लागि परिवर्तन हुनेछ। म माथिल्लो लेभलमा आएको छु, अब तल जान्न, झन् झन् बढ्दै जानेछु। आमेन। पहिलो सामुएलको पुस्तकले भन्छ, दोस्रो सामुएल 5 अध्यायको 10 पदले दाउद झन् झन् शक्तिशाली हुँदै गए, साउल कमजोर हुँदै गए। किन? साउललाई पवित्र आत्माले छोडिसक्नु भएको थियो, तर दाउदमाथि परमेश्वर हुनुहुन्थ्यो। पहिलो सामुएल 16 अध्यायको कसैले पल्टाइदिनुहोस् त, कसैले पढ्नुहोस् प्रियहरू। ओलो बाला खाराबा सान्दो, पहिलो सामुएल 16 अध्याय पाउनुभयो? लेथो बोखोरो बोसे, कति राम्रो दिन यसले बनाएको, कति राम्रो मौसम। त्यो भनेको बादलको कुरा गऱ्यो भने आत्मिक मौसम। 16:13 कसैले पढ्नुहोस्, 14 कसैले पढ्नुहोस्, अर्कैजनाले पढ्नुहोस्। 13 पद।
शमूएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे।
हजुर हजुर, यस, कम अन।
तब परमप्रभुका आत्मा दाउदमाथि आउनुभयो
परमप्रभुका आत्मा भनेको पवित्र आत्मा दाउदमाथि आउनुभयो।
र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो।
त्यस दिनदेखि कहिल्यै छोड्नु भएन, कहिल्यै छोड्नु भएन।
त्यसपछि शमूएल रामाको बाटो लागे।
अब भन्न खोजेको कुरा सुन्नुहोस् है मेरो प्रिय, तपाईँले गलत बाइबल गलत अर्थ नबुझिदिनुहोस् है। दाउद चाहिँ धेरै उत्तर चढाव भयो दाउदको जीवन, तर पनि परमेश्वरले छोड्नु भएन। दाउदको हृदयमा कुइच्छा थिएन, कति बेला फेल भयो प्रियहरू। तर म तपाईँलाई के भन्न चाहन्छु भने यूहन्ना 14 अध्यायको 14 अध्यायले भन्छ 16-17 पवित्र आत्माले कहिल्यै छोड्नुहुन्न, सधैँ रहनुहुन्छ हाम्रो साथमा। सबैले भन्नुहोस्, पवित्र आत्माले कहिल्यै छोड्नुहुन्न, हामीसँग सधैँ रहनुहुन्छ। अब हेर्नुहोस् है, फेरि तपाईँले फेरि ए पाप गर्ने लाइसेन्स दियो भन्नु होला। ओहो, पाप गर्ने भने त खतरा हो, पापसँग नखेल्नु प्रियहरू। पाप गर्न डराउनु पर्छ प्रियहरू। पापले जहिले पनि झन् समस्या जन्माउँछ, एउटा पापले अर्को पाप जन्माउँछ। पाप गर्न डराउनु पर्छ। यहाँ अनुग्रहका कसैले पनि पाप गर्नलाई अनुमति दिँदैन। यदि त्यो कोहीले भन्छ भने त्यो झुटो हो, त्यो शैतानबाट चलाएको मान्छे हो। मैले देखेको छु एकपल्ट धरानमा मेरो आत्मीय बाबाले वचन बोल्दै हुनुहुन्थ्यो, एकजना वचन सुनेछ, पछि कोठामा मलाई बोलाउनु भयो। कोठामा आएको त कामिराखेको मान्छे, किन कामेको यसरी भनेको, त्यतिकै कामेको, त्यतिकै कामेको अरे।
अनि पछि चाहिँ त्यो पवित्रताको बारेमा प्रचार गरेपछि थरर कामेर चाहिँ 3 घन्टासम्म कामे त्यो मान्छे पछि भनेर डराएर। मैले भन्नु चाहिँ अब डराउनु पर्दैन, जे भयो भयो पुरानो जीवन। कलसी 3:3 भन्छ पुरानो जीवन येशूसँग मरेको छ, पुरानो जीवन मरेको छ, तिमीहरूको जीवन मरेको छ भनेको छ। अब बाँकी जीवन येशूसँग सुरक्षित, येशूभित्र लुकाइएका छौँ हामी, बाँकी जीवन येशूसँग सुरक्षित छ। आमेन। अब जे भयो भयो, अब पापसँग नखेलौँ हामी, तर एउटा काम गरौँ, पवित्र आत्माले दिनदिनै भरिँदै जाउँ। दाउदलाई यहाँ के हुँदैछ भने माथि पवित्र आत्मा आउनुभयो, शक्तिशाली हुँदै गए। मेरो प्रार्थना यही छ, मेरो इच्छा यही छ, मेरो चाहना यही छ, तपाईँ यहाँ आउनुभएको छ, अब शक्तिशाली हुँदै अगाडि बढ्नुपर्छ, नमरेसम्म शक्तिशाली हुँदै जाने, ओ तपाईँ आशिष हुँदै जाने, तपाईँ फस्टाउँदै जाने, तपाईँ उन्नति हुँदै हामी जानुपर्छ। आमेन, आमेन। सबैले भन्नुहोस्, अब फस्टाउँदै जाने हो, अब उन्नति हुँदै जाने हो। यहाँ भन्छ पवित्र आत्मा दाउदमाथि आउनुभयो। आजभोलि धेरै विश्वासी हुन्छ जोसँग पवित्र आत्माको भरपुरी हुँदैन। तर 14 पद पनि पढौँ, त्यसपछि अर्को अब भरिने कसरी बताउनु पर्छ। 14 पदमा कसरी पढ्नुहोस् त।
परमप्रभुका आत्माले शाऊललाई त्याग्नुभयो अनि परमप्रभुबाटको एउटा हानिकारक आत्माले उनलाई बेला बेलामा पक्रन्थ्यो।
अनि परमप्रभुको आत्माले शाऊललाई त्याग्नुभयो। पुरानो करारमा त्याग्ने काम पनि हुन्थ्यो। अब सुन्नुहोस् है प्रियहरू, नयाँ करारमा उहाँले हामीलाई छोड्नुहुन्न। तब जबसम्म तपाईँ इन्कार गर्नुहुन्न, उहाँलाई स्थान दिनुहुन्न, के अरे इन्कार गर्नुहुन्छ, स्थान दिनुहुन्न, उहाँलाई एक नम्बर स्थान दिनुहुन्न, त्यसपछि कमजोर हुँदै गयो, पतन हुँदै गयो। हामी पवित्र आत्माले भरिँदै शक्तिशाली हुँदै जानुपर्छ। आमेन। त्यो सुक्खा जीवन, रुखो जीवन होइन, दिन प्रतिदिन बढ्दै जानुपर्छ। तपाईँलाई थाहा छ इजकियलमा एउटा चाहिँ 47 अध्यायमा हो, त्यहाँ एउटा नदी, 37 47 47 एउटा नदी थियो। पहिला त्यो नदीको पानी त्यो मन्दिरबाट नदी बगेर आयो। त्यो नदीमा पहिला चाहिँ त्यो त एकदमै तल गोलीगाँठोसम्म पानी थियो। त्यसपछि मान्छे हिँड्न सक्थे, जता जान जता जान सक्थे, जे पनि गर्न सक्थे, किनभने पानी कम थियो, तल थियो। त्यसपछि त्यो पानी बढ्दै आयो, यहाँसम्म घुँडासम्म आयो। अनि जब त्यो पानी घुँडासम्म आयो तब पनि मान्छेहरू हिँड्न सक्थे, आफ्नो आफ्नो इच्छा अनुसार जता मन लाग्यो त्यतै जान सक्थे। त्यसपछि त्यो पानी बढ्दै कम्मरसम्म आयो, त्यो पानी कम्मरसम्म आयो, अनि मान्छेहरू मुस्किलले यता जान्छ, मुस्किलले गाह्रो हुन्छ। त्यसपछि त्यो डुबाउने पानी बन्यो। त्यसपछि मान्छे आफ्नो इच्छा अनुसार चल्न सक्दैन, जता त्यो पानीले लान्छ त्यतै जानुपर्ने भयो। बुझ्दै हुनुहुन्छ? तपाईँ पवित्र आत्माले भरिनु भयो भने तपाईँसँग दर्शन हुनेछन्, तपाईँले पवित्र आत्माको आवाज सुन्नुहुनेछ, अनि त्यो पवित्र आत्माले जता डोर्याउनुहुन्छ त्यतै जानुहुनेछ। तर यदि तपाईँसँग पवित्र आत्माको भरपुरी छैन भने, तपाईँसँग गोलीगाँठो जति अलिकति छ भने, घुँडासम्म अलिकति छ भने, कम्मरसम्म अलिकति पवित्र आत्मा छ भने, तपाईँले अनि आफ्नो इच्छा अनुसार जान सक्नुहुन्छ। यता परमेश्वरले यता हो, म त उता जान चाहन्छु, यता भएन यता जान चाहन्छु, यता भएन यता जान चाहन्छु, किनभने अझै तपाईँ फुल हुनुहुन्छ। त्यसलाई त फुल पवित्र आत्माले भरिँदै जाओ। एफिसी 5:18 अनुसार अघि भनिसकेँ मैले। आमेन। सबैले भन्नुहोस्, अब भरिने हो। पवित्र आत्माले अब भरिँदै जानुपर्छ, अनि पवित्र आत्माद्वारा डोरिँदै जानुपर्छ, अनि उहाँको आवाज सुनेर काम गर्नुपर्छ। तपाईँको सफलता, तपाईँको उन्नति 100% ग्यारेन्टी छ। तर तपाईँ चाहिँ आफ्नै खुसीमा आफ्नो प्रयासमा गर्नुहुँदैन। म धेरै जसो असफल हुनुको कारण आफ्नो प्रयासले अलिअलि पवित्र आत्मा अलिअलि आफू गरेर हिँड्ने, त्यस्तो हुँदैन। पुरा रूपमा उहाँलाई जीवन सुम्पिनुपर्छ। आमेन। आज पास्टर जेम्स, अगमवक्ता किरण, हामीले तपाईँहरूलाई प्रार्थना गरिदिएका छौँ। तपाईँ ढलोस् नढलोस् छोएपछि फरक पर्छ, ढल्नसँग सवालै छैन। परमेश्वरले तपाईँलाई छुनु भएको छ। अब त्यो छुवाहरूलाई घर गएर सेलाउने होइन, झन् बढाउँदै जानुहोस्। अब सधैँ पास्टर जेम्स तपाईँको घर आएर हात राख्ने कुरो हुँदैन, आफै बढ्न पर्यो, आफै बढ्न पर्यो। सधैँ प्रोफेट किरण आउने कुरो आएन, सधैँ हामी आउने कुरो भएन। अब साह्रै समस्या पऱ्यो भने हामी प्रार्थना गरिदिउँला फोनमा अथवा यताउति।
आफै अगाडि बढ्नु, सबैजना सधैँ बालक हुने होइन, शक्तिशाली भएर अगाडि जिउनु पर्छ। आमेन। एक दिन पावल एउटा ठाउँमा गए, एउटा ठाउँमा गयो भने के भयो? प्रेरितको पुस्तकमा पल्टाउनुहोस्, 19 अध्यायमा। सबैजना बुझ्दै हुनुहुन्छ? आमेन। अपोलोस कोरिन्थमा हुँदा एक पद 19:1 पावल भित्री इलाका भएर एफिससमा आए। त्यहाँ तिनले कुनै कुनै चेलाहरू भेटाए। तिनले उनीहरूलाई भने, प्रश्न सोधे, जब तिमीहरूले विश्वास गर्यौ के तिमीहरूले पवित्र आत्मा पायौ? त्यहाँ त एफिसमा आएर तिनले कुनै कुनै चेलाहरू भेटाए। सबैले भन्नु, चेलाहरू भेटाए। विश्वासी भन्दा पनि अझ चेला भेटाए। तर चेलालाई सोध्दैछन्, के पवित्र आत्मा पायौ? के भरिपुरी पायौ? के शक्ति पायौ? के त्यत्तिकै भइरहेछ? अनि तिनीहरूले सोधे, तिनीहरूले भने पवित्र आत्मा छ भन्ने त हामीले सुनेका पनि छैनौँ। आजभोलि धेरै भइरहेको त्यस्तै भइरहेको छ, पवित्र आत्मा छ भन्ने त हामीले सुनेकै छैनौँ। अनि तिनीहरूलाई उनले भने, तब तिमीले के को बप्तिस्मा लियौ त? किनभने पवित्र आत्माको बप्तिस्मा पनि छ पानीको। अनि उनीहरूले भने यूहन्नाको बप्तिस्मा। पावलले भने यूहन्नाले दिएको बप्तिस्मा चाहिँ पश्चातापको निम्ति बप्तिस्मा थियो, तर उनीपछि आउने व्यक्ति अर्थात् येशूमाथि विश्वास गर्नु भनी तिनीहरूले उनीहरूलाई बताउँथे। तर यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा दिए। तब पावलले उनीहरूमाथि हात राखे। सबैले भन्नुहोस्, पावलले हात राखे। तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू सबै अन्य भाषा बोले, अगमवाणी गरे। यहाँनिर उनीहरू भनेको छ है, कोही कोहीले अन्य भाषा बोले र कोही कोहीले अगमवाणी गरे, अरू अरूले हेरेर बसे भनेको छ। तिनीहरूले अन्य भाषामा बोले, अगमवाणी गरे, अनि प्राय 12 जना जति ती मान्छेहरू त्यहीँको ठाउँको ठाउँ धेरै आशिषित भए। किनभने पावलले हात राखे। पावल शक्तिशाली किन भए? पावललाई हननियाले हात राखेका थिए। प्रेरित 9 अध्यायको पावललाई हननियाले हात राखे, पावल शक्तिशाली भए। अब पावलले अरूमाथि हात राख्दा अरू अरू शक्तिशाली हुँदैछन्। आमेन। तपाईमाथि जसरी हात राखिएको छ तपाईँहरूले चाहिँ ग्रहण गर्नुपर्छ। यहाँ हात राख्ने हात त आयो, अब त्यो रिसिभ शक्ति रिसिभ गरेर शक्ति छ भनेर महसुस गर्नु पर्यो। हिजो मैले तपाईँलाई भने खालि यो कालो टी सर्ट मात्रै नदेखाउँ, महिमाको छाती पाता देखाउँ, परमेश्वरको महिमा वरिपरि देखाउँ, अगाडि परमेश्वर, पछाडि परमेश्वर, वरिपरि परमेश्वर, भित्र परमेश्वर, अनि येशू भित्र लुकेको आफैलाई देखाउँ भने नि जब हात राखियो आयो सबै शक्ति, त्यो चाहिँ हामीले विश्वासद्वारा थाहा पाउनुपर्छ। आमेन। हात राखेको त्यो ट्याप्प हात होइन, त्यो येशू चाहिँ सम्झिनु भयो भने त्यही अनुसार काम हुन्छ, त्यत्तिकै सर्नु हुँदैन। त्यसैले तिनीहरूले पाएका रहेनछन्, सुनेका पनि रहेनछन्। आजभोलि धेरैलाई थाहा छैन येशू ख्रीष्ट आउनु एउटा कारण पवित्र आत्मा र आगोले बप्तिस्मा दिनु। लुका 3:16 त्यही भन्छ, अब जो म पछि आउँदै हुनुहुन्छ उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। सबैले भन्नुहोस्, पवित्र आत्मा र आगोले।
पवित्र आत्मा र आगोले।
येशूको एउटा काम के पनि हो भने पवित्र आत्मा र आगोले बप्तिस्मा दिनु। आमेन। त्यो भने के हो? आगोमा चोपाल्नु र ताजा बनाउने। त्यसपछि त्यो मान्छे ताजा भयो, जब आगोको बप्तिस्मा हुन्छ त्यसपछि झन् खतरा भएर जिउँछ। आमेन, आमेन। के को बप्तिस्मा? त्यो पानीको बप्तिस्मा चिसो बनाउने होइन, आगोको तातो बनाउने, जलले शक्तिशाली बनाउने, ओ अर्कै बनाउँछ क्या त्यो आगोले। पवित्र आत्माको बप्तिस्मा पाएको मान्छे चान्चुन हुँदैन। नाममा मात्रै पाएको छ भने त्यो के चान्चुन भइहाल्छ। काम साँच्चै पवित्र आत्माको बप्तिस्मा हुनुपर्छ हामीलाई। किनभने येशूले त्यही भने, त्यो भएर येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीहरू जताततै जाने काम नगर्नु, तर कुर्नु, पवित्र आत्माको प्रतिज्ञालाई कुर्नु। किनभने अबका थोरै दिनमा प्रेरित 1 अध्यायमा पाउनुहुन्छ तपाईँले त्यो कुरा, पल्टाउनु भयो भने हेर्न सक्नुहुनेछ। मैले झ्याप्प पल्टाइहाल्छु। येशूले यसो भन्नुभयो, 4 पद, प्रेरितहरूको 4मा, तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। के हो त्यो प्रतिज्ञा? यसबारे तिमीहरू मबाट सुनेका छौ। किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। आमेन। पवित्र आत्मा र आगोको बप्तिस्मा भयो भने त्यो मान्छे भित्र आगो, बाहिर आगो, वरिपरि आगो शक्तिले भयो भने त्यो मान्छेले हात राख्यो निको भइहाल्छ। तपाईँलाई थाहा छ, म एउटा इमान्दार भएर भन्नुपर्दाखेरि मैले प्रार्थना गर्दा येशूको अनुग्रहमा मरेको मान्छे उठेको छ, एक प्यारालाइज हिँडेको छ, दुई 12 वर्षदेखिको अन्धो ठिक भएको छ, तीन अब अचम्म अचम्म भएको छ। अब एकजनाको त यहाँ त मुटुमा पल परेको थियो यत्रो, डक्टरले भन्छ 6 लाख ल्याएर आउनु। अब मैले यसो छोइदिएको प्रार्थना गरेर, अनि डक्टरले के भएको, त्यही केटी हो कि अर्को केटी भन्यो त्यहाँ, ए उही हो क्या, अर्को ल्याउँछौँ त नि। अनि के भयो त नि, पहिला यत्रो पल थियो अहिले छैन, फेरि आउनु चेक गर्न। अनि किन प्रार्थना गर्दाखेरि अचम्म भइगयो। आमेन। अनि एक दिन हामी घरमा बसिरहेको थियौँ, फोन आयो। फोन के आयो भने लौ न एउटा केटीलाई एचआइभी भएको छ, एउटा होस्टेलको केटी, होस्टेल भनेको त्यो अनाथालय, अनाथालयमा बसेको अरे। अब बाबुआमाबाट हो कि कहाँबाट आएको थाहा भएन, बाबुआमा थिएन होला सायद, एचआइभी भएर रहेछ। के भएर रहेछ? के रहेछ? अनि एचआइभी पोजिटिभ भएको रहेछ भनेको त्यो कीटाणु अब मार्ने निश्चित भएको रहेछ। अनि त्यसपछि फोन आयो, लौ न केही उपाय छैन। मैले भने सिधै अघि सचिन खोइ गयो, ए ऊ तिमी ठिक छौ होइन, अघि सचिनकोमा ज्वरोको भाइरस थियो मरिजाऊ भन्दाखेरि त्यो भाइरसहरू मरेर मान्छे निको भयो नि। त्यसरी एचआइभीको भाइरसलाई मैले फोनबाट के भन्नु थाहा छ, ओ एचआइभीको भाइरस तेरो मेरो दूरीमा 15 किलोमिटर टाढा छ, तर मतलब भएन, तर म तँमाथि मृत्यु घोषणा गर्छु, मरिजा एचआइभीको भाइरस भने जब मैले भने नि, त्यो मेरो बोली चाहिँ हस्पिटल पुगेछ, त्यसको शरीरमा पुग्यो, अनि त्यसको भित्र कीटाणुहरूको कानमा पुग्यो। जब मैले बोलेको रहेनछु, पवित्र आत्माको शक्तिमा त्यो आवाज निस्क्यो, कीटाणुहरू त एचआइभी पोजिटिभका भाइरसहरूको ठाउँको ठाउँ मरे। अनि निको भएको रिपोर्ट आयो। अनि त्यसपछि डक्टरहरू चकित, अनि के भयो, हाम्रो पहिला मेसिन पो बिग्रेको थियो कि, अर्को मेसिनमा चेक गराउनुहोस् अरे। अर्को मेसिनमा चेक गराए, अनि त्यसपछि छैन, अब कीटाणु मरेपछि कहाँबाट हुन्छ त नि। आमेन। मैले भन्न चाहेको कुरा के हो, हामीले प्रार्थना गर्दा त्यसो किन भयो भन्दाखेरि म कुनै खतराजनक व्यक्ति भएर होइन, विश्वासद्वारा बोले, पवित्र आत्माले भरिएर हामीले बोल्यो भने सबको हातमा चङ्गाइ छ। वरदान छुट्टै हो फेरि। अब वरदान भएको मान्छे चाहिँ घर बसेर हुँदैन, हस्पिटलतिर जानुपर्छ। वरदान भएको मान्छे चाहिँ मर्न लागेको मान्छे जुरुक्क उठाउने हो त्यहाँ, अरू पनि विश्वास गर्नेहरू जान सकिन्छ। आमेन। अब वरदान छ अनि आफ्नै टाउको दुखेर बसिरहेको छ भने के वरदान? वरदान पाएको मान्छे त हस्पिटल गएर अचम्म अचम्म काम गर्नुपर्छ। जोन जी लेक या त्यो व्यक्ति अमेरिकामा हुनुहुन्थ्यो अरे, उहाँको पालामा मणिपाल देख्नुभयो पोखराको, काठमाडौँमा ठुल्ठुलो हस्पिटल, त्यत्र हस्पिटल यत्र यता ताला लगाइदिएको उसले गयो भन्नाले ऊ जाँदा ऊ जस्तो रोगी आउँदाखेरि नाचेर निको भएर पठाइदिनु, उसले प्रार्थना गर्दा बित्तिकै निको भइहाल्ने। हस्पिटलमा त कोही नजाने भयो। त्यसपछि हस्पिटलमा यत्रो यत्रो ताला लागेको थियो कुनै दिन। त्यो शक्ति अब फर्किनु परेको छ। आमेन। त्यो त विश्वासद्वारा हुन्छ त्यो कामहरू। तपाईँ र मैले आफैलाई त्यो शक्तिमा भएको देख्नुपर्छ। चिन्ता गर्नु पर्दैन प्रियहरू, केही कुराको लागि चिन्ता गर्नु पर्दैन। येशू भए पुग्छ, येशू साथमा भए पुग्छ। सबैले भन्नुहोस्, येशू भए पुग्छ मलाई, येशू नै काफी छन्। आमेन। एकजना केनेथ कोपल्यान्डलाई 22 भन्ने सुनेको, मैले 24 भन्ने सुनेको, 22 लाख आजभन्दा 50 वर्ष पहिला ऋण रहेछ। 50 वर्ष पहिलाको 22 लाख कति हुन्छ होला भने यहाँ 50भन्दा माथि, यहाँ त एकजना हुनुहुन्छ होला, उहाँ पास्टर हेटौँडाबाट आउनुभएको, तपाईँ 50भन्दा माथि हुनुहुन्छ होला, ऊ हाम्रो एक दुईजना माथि बुढो हुनुहुन्छ होला, 50भन्दा माथिको, सायद धेरैजना जवान छन्। कतिजना हुनुहुन्छ 50भन्दा माथिको? ए तपाईँ पनि जवान देखिनुहुन्छ कि तपाईँ हिरो हुनुभएको छ। हामी म त पत्याउँदै नपत्याएको भनेपछि जवान देखिनु भएको छ, अझै तपाईँको त 120 मान्छे भन्नुभएको। ओके, आमेन। भनेपछि उहाँको आधा पनि भएर हुन्छ, 60 भनेको भर्खरको जवान हुन्छ, त्यसपछि जब 100 पुग्छ नि अलि बुढो हुन्छ, अनि 120मा चाहिँ जय मासी म गएँ माथि जानुपर्ने हुन्छ। जाने बेला रोग आउनु दिनु हुँदैन। कोही कोही रोग आएर अब त बुढो मान्छे भयो आउने त भयो नि रोग टक बुढो भएपछि मन्दिर पनि बुढो, मन्दिर कहीँ बुढो हुन्छ? छाला पो बुढो भएको, मान्छे त जवान हो त। रोग नो एन्ट्री, चाहे म बुढो हुँ चाहे बालक हुँ, नो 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 नो, रोग आउन सक्दैन। छाला बुढो भएर हुन्छ? त्यो मन्दिर हो नि त, येशू भन्ने 55 वर्षको उमेरमा 55 वर्षसम्म उहाँले एउटा सिटामोलको टाटो पनि नखाएको अरे। किन नखानु भएको त भन्दाखेरि रोगै छैन, किन खान्छ नि? किन रोग आएन भन्दाखेरि अब वचनले येशूले भरिएको छ, यो मन्दिरमा आउनु असम्भव छ नि। उहाँले त्यही अनुसार विश्वास गर्नुभयो, घोषणा गर्नुभयो अनि आएन। आमेन। लोखो थोरो गोलो बासे माखो थोरो बसे। आमेन। अब उहाँको ऋणको कुरा गरेँ। उहाँले उहाँको ऋण उधारी यति गम्भीर भएर प्रार्थना गर्नु, म अब्राहमको सन्तान हुँ, परमेश्वरको सन्तान हुँ, ममा ऋण हुनु चाहिँ। त्यो ऋणको कुरा गर्ने हो भने अहिलेको कति करोडौँ अरबौँ हो कि खास कुरा गर्ने हो भने। 50 वर्ष पहिला 22 लाख कति भयो होला? 50-60 वर्ष त 200मा खसी आउने, 100मा खसी आउने, 8 आनामा भात पाइने त्यस्तो हो। धेरै पहिलाको कुरो हो क्या। त्यो बेला म मेरो बाबा पनि जन्मिनु भएको थिएन। ए बाबा त जन्मिनु भएको, मेरो बाबा 53 वर्ष हुनुभयो, 53 है। त्यस्तो उहाँले चाहिँ के गर्नुभयो थाहा छ? म ऋणबाट मुक्त हुन्छु हुन्छु भनेर दिनमा 18 घन्टा प्रार्थना र बाइबल अध्ययन गर्नुभयो, आफैलाई बन्द गरेर। कति घन्टा अरे? कहिलेकाहीँ 12 घन्टा गर्ने, अनि त्यसपछि अलिअलि सुत्ने, अनि उहाँ लागेको लागे लागेको लागे लागेको लागे, उहाँलाई खाना ल्याइदिनु पर्ने, कोठाबाट बाहिर नआउने, अनि उहाँले प्रार्थना गरेको गरे गरेको गरे, कहिलेकाहीँ 12 घन्टा, कहिले 14 घन्टा, कहिले 18 घन्टासम्म उहाँले प्रार्थना गर्नुभएछ। धार्मिकताको खोजी गरेको गरे गरेको गरे। त्यसपछि 11 महिनामा एकजना अजान व्यक्ति आएर, को अहिलेसम्म पनि थाहा छैन त्यो व्यक्तिको नाम, अजान व्यक्ति आएर चाहिँ त्यो चाहिँ त्यत्रो पैसा चाहिँ तिर्दिएछ। अनि उहाँबाट फोन आएछ ब्याङ्कबाट, हेलो बधाई छ हजुर, किन बधाई हो? तपाईँको एकजना मान्छेले आएर सबै ऋण तिर्दियो, तपाईँ ऋणारी होइन, अब तपाईँ महान व्यक्ति हुनुहुन्छ, स्वतन्त्र तपाईँ भन्दैछ। अनि त्यसपछि ए नाम भनिदिनु न भन्दाखेरि उहाँले बाचा गर्नुभएको छ नाम नभनिदिनु भनेर, केवल महिमा येशूलाई दिइदिनु, प्लिज मेरो नाम नभनिदिनु होला तर भनेर। अब को को अहिलेसम्म थाहा छैन, सबै महिमा येशूलाई मात्रै हो। आमेन। भन्न चाहेको कुरा के हो भने प्रियहरू, जब हामी गम्भीर भएर उहाँको चरणमा जान्छौँ नि, उहाँको चरणमा जान्छौँ नि, कुनै समस्या टिक्न सक्दैन। स्वर्गदूत हात बाँधेर बस्नु सक्नुहुन्न। अब गवाई आफ्नै बाँड्नु पर्दाखेरि म पनि अब हामीले चर्चको जग्गा किन्दाखेरि 15 लाख ऋण लागेको थियो। कति लाख? त्यो भात खाने ऋण होइन, अब हामी 1,85,000 रुपियाँ थियो, हामीले लगभग टोटल ब्याजसहित हिसाब गर्दाखेरि 42 लाखको जग्गा किन्यौँ। हामीसँग कति थियो? 1,85,000। हामीले किन्यौँ 42 लाखको जग्गा, अनि 15 लाख पुगेन विश्वास गर्दा गर्दै। पत्रुस पानीमाथि हिँड्दा हिँड्दै पानीमा डुबेको थियो नि यताउति हेर्दै, हामी 42 लाखको जग्गा किन्दा किन्दै पुरा नभएर पानीमा डुबे जस्तै ऋणमा डुब्यो 15 लाख। अनि त्यसपछि अहिले लगभग सबै जम्मा भइसकेको, तिर्नु मात्रै बाँकी छ, साँच्चै भनेको। आमेन। अहिले भन्नुपर्दाखेरि 1 रुपियाँ ऋण छैन, अब जग्गा सग्गा सब तिरिसक्यौँ हामीले। अब अलिकति पुगेर नपुगेर अड्किएको थियो, हिजोको दिन सबै पुग्यो। आमेन। मैले भन्न चाहेको कुरा के हो भने प्रियहरू, जब हामी गम्भीर भएर प्रार्थना गरेर बिउ छरेर उहाँको चरणमा जान्छौँ नि, भजन सङ्ग्रह 97:5 भन्छ, उहाँको चरणमा गयो भने समस्याहरू सबै एक एक गरेर पग्लिँदै जान्छन्। समस्याहरू पग्लिन्छन्। कहाँ? यीशुको चरणमा। समस्या कहाँ पग्लिन्छ? त्यसो भए येशूको चरणतिर जानुहोस्। कतै मान्छे खोज्ने होइन, अब येशूको चरणमा। सबैले भन्नुहोस् नजिकको साथीलाई, कतै हिँडेको येशूको चरणमा जाऊ। मान्छेले केही फुल्दैनन्, फुल्दैन भनेको फुल गर्दैनन् भनेको। मान्छेको सहायता हुँदैन, माथिबाट नआएसम्म पाउनेवाला छैन बाबु राजा। भन्नुहोस् छिमेकीलाई, नजिकको साथीलाई भन्नुहोस्। आमेन। परमेश्वरले नदिएसम्म तपाईँको आफ्नै बाउले पनि दिनेवाला छैन। बाउले भनेको बाउले, आत्मिक बाउले नहुनु, शारीरिक बाउले हुनु। मेरो शारीरिक बाउ बडा आनन्दको मान्छे हुनुहुन्छ, उहाँ चिलको जस्तै व्यवहार गर्नुहुन्छ मान्छे, बडा रमाइलो मान्छे हुनुहुन्छ। हँसाउनु, उहाँ एक दिन त उहाँले गाउँमा हँसाउनु एकजना बिरामी चाहिँ परेको, अनि अनि उहाँ अगाडि गएर नाचिदिनु भएको छ। अनि उहाँले चाहिँ उसको बाउको जोकर गरिदिनु भएछ। मेरो बाबाले पहिला पास्टर हुनुहुन्थ्यो, अहिले मास्टर हुनुहुन्छ, साँच्चै भनेको। अहिले गाउँमा टिचिङ गर्नुहुन्छ। अनि एकजना मान्छे त्यो धौलो क्या पर बेनीको नजिकै छ उसको घर। अनि उहाँले के गर्नुभएछ भने उसको बाउको एक्टिङ गरिदिनु भएछ ढ्याममै। ऊ चाहिँ यसरी बसेको एक्टिङ गरेर नाचिदिएपछि त्यो मान्छेले हाँसेर त्यो मान्छेबाट मुख र मुखबाट र नाकबाट त्यो के हो त्यो कालो कालो डल्लो भएछ, त्यो मान्छे तुरुन्तै निको भयो। हँसाइदिनु भएको राम्रो मान्छे, हँसाउनु क्या एकदम हँसाउनुहुन्छ। अनि उहाँ अहिले चाहिँ जोसेफ प्रिन्सको फ्यान हुनुहुन्छ। कसको फ्यान रे? अनि उहाँ चाहिँ यस्तो व्यक्ति हो, अस्ति मेरो श्रीमतीले भन्दै हुन्थ्यो, मैले अहिलेसम्म सुनेको मात्रै थिएँ, पुरानो कोट लगाऊ नयाँ किताब किन भनेर मैले सुनेको थिएँ, तर तपाईँको बाबादेखि मैले त्यो चाहिँ खुसी लाग्यो अरे। मेरो बाबाले काठमाडौँमा कति गएर 6000को किताब किन्नु भएको, तर त्यही 1.5 वर्ष अगाडिकै ज्याकेट लगाइराख्नु भएको र 6000को किताब किन्नु भएको उहाँले देख्नुभएछ, हो रहेछन् बुढो चाहिँ त्यस्तो मान्छे। अनि मैले उहाँको कुरा किन ल्याएँ त भन्दाखेरि कोही बाउले केही सहायता गर्ने छैनन्, कुनै आमाले सहायता गर्नेवाला छैनन्, हाम्रो सबै यीशु हुनुहुन्छ। आमेन। तपाईँको आँखा टोटली येशूतिर राख्नुहोस्। मैले केनेथ कोपल्यान्डको एउटा किताब पढेको, म छाँगाबाट खसे जस्तो भएँ। परमेश्वरमाथि भरोसा राख भन्ने कुरा थियो। पढाइमाथि भरोसा राख्यो भने तपाईँ श्रापित हुनुहुन्छ। तपाईँको डिग्री कतिजना हुनुहुन्छ होला, एसएलसी पास गर्ने अब जागिर पाइन्छ, बिए पास गर्ने जागिर पाइन्छ, थियोलोजी पढे जागिर पाइन्छ। मेरो व्यापारमा भरोसा गर्नेहरू श्रापित हुन्छन्। टोटली व्यापार गर, जागिर गर, पढ्ने काम गर, डिग्री हासिल गर, जेसुकै गर, भरोसा टोटली येशू मात्रै राख्नुभयो भने तपाईँ खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ यर्मिया 17 अनुसार। तर दायाँ बायाँ तपाईँको भरोसा बाबामाथि, आमामाथि, अनि तपाईँको अब पढाइमाथि, तपाईँको आम्दानीमाथि, पैसामाथि दायाँ बायाँ राख्दा बित्तिकै श्रापको लागि ढोका खुल्छ। टोटली भरोसा येशूमाथि। आमेन। सबैले भन्नुहोस्, हेर्ने भए येशूतिर हेर, उन्नति उतैबाट आउँछ, बुद्धि माथिबाटै आउँछ। दानियललाई खतरा व्यक्ति येशूले बनाएको त हो नि, भन्नु न भन्नु एकले अर्कालाई। योसेफलाई जिरोबाट हिरो येशूले बनाउनु भएको भन्नु, दाउदलाई गोठालाबाट राजा येशूले बनाएको त नि। अनि तपाईँलाई के, तपाईँको लागि पनि त त्यही जिरोबाट हिरो बनाउने उहाँको कामै हो। आमेन। अब पालो तपाईँको आएछ त भन्नुहोस्, अब पालो आयो घुम्दै घुम्दै पृथ्वी गोलो छ, पालो आउँछ भन्थे, आयो। आमेन। पालो आयो। अब यो हिजोदेखि अस्तिदेखि सुनेका कुराहरू व्यवहारमा उतार्नुहोस्। फेरि यहाँबाट गएर फट्टै बिर्सिनु भयो भने उन्नतिले पनि तपाईँलाई बिर्सिदिन्छ। एक दिन उसले प्रार्थना गर्यो के यर्मियाले, उन्नतिले त मलाई बिर्सेछ भने कता उन्नति भन्ने देखेकै छैन। उन्नतिले बिर्सिनु भएन के, याद गरिराख्नु पर्यो। म चाहिँ जानै पर्छ यो व्यक्ति कहाँ, म पर्वत कहाँ जानै पर्छ भने उन्नतिले, पर्वतलाई म फोन गर्नेवाला छु, किनभने मेरो हृदय हिजो चिरिएको छ हौ। सानो कति वर्षको होला तिम्रो? 12, 12 वर्षको मान्छे आएर करार बाँध्यो, सुसमाचारमा सहभागी भएको। उस येशूले त तिम्रो लागि केही गर्नुहुन्छ गर्नुहुन्छ, तर मैले नै केही गर्छु येशूको नाम तिम्रो लागि। त्यही हो चिरियो भनेको, चिरियो र मुटु फुट्यो भनेको होइन, मन अलिकति पग्ल्यो भनेको। आमेन। ओ प्रियहरू, हाम्रो भविष्य त्यसले गर्दाखेरि पवित्र आत्माले भरिँदै जाउँ। सबैले भन्नुहोस्, पवित्र आत्माले भरिँदै जाऊ, पोखिँदै जाऊ, देश परिवर्तन गर्दै जाऊ। अनि अचम्म काम त कति हो कति। हिजो भन्थे नि, अरूले भने पनि विश्वास नलाग्ने खाले अचम्म हुन्छ। अब 1:5 अनुसारको आशिष, अरूले भने पनि विश्वास लाग्ने छैन, अरू सबै चकित पर्ने बाहेक अरू कामै छैन तिनीहरूको। 2 अध्याय, फेरि 2 अध्यायमा जब पेन्तिकोसको दिन आयो तब के भयो? तब सबै एकै ठाउँमा भेला भएका थिए।
पुरै घर भरिदियो। आगोका जिब्रा जस्ता तिनीहरू कहाँ देखा परे? भाग भाग भएर तिनीहरू हरेकमाथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। जब पवित्र आत्माले भरिए तब तिनीहरूलाई परमेश्वरले दिनुभएको उच्चारण बमोजिम अन्य भाषाहरूमा तिनीहरू अन्य भाषाहरूमा सबै बोल्न लागे। आमेन। सबैजनाले अन्य भाषा बोले। अनि तपाईँले अब यो कसरी पाउने होला अब भन्नुहुन्छ भने म आइडिया सिकाइदिन्छु। अब यसरी कठोर भयो गरेर यहाँ 15 जना वक्ता आएर छोए पनि हुनेवाला छैन। कतिजना अरे?
15 जना।
अहिले लगभग 5-6 जनाले मैले फोनबाट अन्य भाषा पाइसकेँ। उहाँ विदेशतिर हुनेहरू अनि कोही कोही नेपालमा हुनेहरू। अस्ति अन्य भाषाको बारेमा मैले उमा हालेको थिएँ युट्युबमा। कोही युट्युबमा अझै सब्सक्राइब गर्नुभएको छैन भने गर्नु होला है हजुर, त्यहाँ हेरिराख्नुहोस्, तपाईँ खतरा खतरा वचन पाउनुहुनेछ। आउँदो दिनहरूमा हामी महिमामा माथि उक्लिसकेका छौँ। आमेन। रित्था बाला। अनि प्रार्थना गरेको आइडिया दिएँ, ठाउँको ठाउँ सबैजना भरिगए, 5मा 5जना विभिन्न क्षेत्रका मान्छेहरू। तपाईँ ठाउँको ठाउँ अहिले भरिनुहुन्छ, तर म आइडिया दिन्छु। अब सुन्नु, यस्तै कठोर बस्नुभयो भने यताबाट चाहिँ प्रोफेट, यताबाट प्रेरित, यताबाट अगमवक्ता, यताबाट पछाडि पास्टर मास्टर सारा आएर तपाईँ हल्लाएर फाले पनि आउँदैन। आउँछ त्यसरी? विश्वासद्वारा। उहाँ तपाईँले भन्नुभयो रोम के अरे लुका 11 अध्यायको 13 पदमा, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोक दिन जान्दछौ भने उहाँसँग माग्नेलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुनेछ। मैले तपाईँसँग मागेको छु, कति बढी गरेर प्राप्त गर्छु, अब म ग्रहण गर्छु भनेर गिफ्ट जस्तै ग्रहण गर्नुहुन्छ। गिफ्ट जस्तै। अरूले कसैले गिफ्ट दिँदा के हुन्छ? सट्टै ग्रहण गर्ने हो। आमेन। किन हो, के हो, कहाँबाट आयो, कसरी आयो, किन दिएको, के कालाई दिएको, कसो, दुनियाँ दिनु हुँदैन, सट्टै ग्रहण गर्ने, धन्यवाद भन्ने हो। अनि त्यसरी पवित्र आत्माको वरदानलाई, त्यो अन्य भाषालाई, त्यो बप्तिस्मालाई, पवित्र आत्माको आगोको बप्तिस्मालाई अनि ग्रहण गरेँ प्रभु भन्ने, म रिसिभ गर्छु प्रभु भन्ने। त्यसपछि उहाँले चाहिँ अब छोरोले त लियो भनेर तुरुन्तै भर्नुहुन्छ। आमेन। अनि भर्दाखेरि केही न केही आइसकेर आत्मामा बसिसकेको हुन्छ। एक सेकेन्डभित्रै है, फेरि मिनट पनि लाग्दैन, ग्रहण गरेको समयमा नै यहाँ आइपुग्छ। कहाँ आउँछ? अनि यहाँ आइपुगेपछि तपाईँ चाहिँ दे प्रभु दे दिनु न भनेर आउँदैन, आइसक्यो यहाँ। अब भित्रबाट के चाहिँ तपाईँको मुखबाट आउँछ? बाबा ला खा खा जे आयो अनि बोल्ने। आमेन। बोल्ने, सबै बोलेको छ। कोही पनि मान्छे 3 वर्ष कुरेको छैन। कहाँ छ यहाँ कुरेको? कोही पनि कुरेको पाएन। अनि किन कुरेको त नि तपाईँ फेरि? शक्तिशाली हुनेलाई कुर्ने हो? हो? असल पिता हुनुहुन्छ। तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल दान वरदान दिन चाहन्छौ भने उहाँसँग माग्नेलाई कति बढी गरेर उहाँले पवित्र आत्मा दिनुहुन्छ, कति बढी गरेर। अनि पाइसक्नु भएको हुन्छ, त्यसमा यहाँ आइसकेको हुन्छ। अनि विश्वास रे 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 खा थोलो बा जे आउँछ बोल्ने हो। आमेन। त्यसरी बोल्यो भने त्यसको बढ्दै जान्छ, शक्ति बढ्दै जान्छ। अब उहाँ आफै बोल्नुहुन्छ, त्यो बोल्नु नि त प्रभु, आएन हो, आएन प्रभु आशिष देऊ भन्ने नेपालीमा भने नि हुँदैन, अन्य भाषामा बोल्ने। अनि रात दिन बोलेको बोले गर्नुहोस् त, शक्ति यति आउँछ। तपाईँ अन्य भाषा आधा घन्टा मैले वचन तयार गर्नु पऱ्यो, आधा घन्टा यसो अन्य भाषामा प्रार्थना गर्ने, त्यसपछि कलम र कापी लिने, बाइबल खोल्ने भने पदहरू सर्लक्क कण्ठ भइदिइहाल्छ। अगाडि के बोलौँ के बोलौँ प्रभु भोलि भन्ने होइन, तयारी गर्नलाई के बोल्ने प्रभु के बोल्ने, अन्य भाषामा आधा घन्टा प्रार्थना गर्यो, त्यसपछि कलम कापी र बाइबल निकाल्यो भने पदहरू त सर याद गराइदिने, पवित्र आत्मा काम याद गराइदिने, सहायता गर्ने। ओ अचम्म अचम्म हुन्छ तपाईँको जीवनमा। तर कठोर भएर त आएन नि त, हलन्न हात लाग्दैन, फलन्न हात लाग्दैन, के भयो, कोही शक्तिशाली भएर ऊ हाम्रो एकजना छोरो छ, मेरो छोरो हो, ऊ कहाँ पुगेन, नेपालमा कोही वक्ता छ भन्ने सुन्दा बित्तिकै गइहाल्छ मान्छे। मैले उषाको लागि भनेको मेरो छोरो हो, त्यसले मैले चाहिँ खतना गर्न नि पाउँछु, खतना भनेको बुझिहाल्नुभयो, मेरो छोरो हो, मैले सुधार गर्ने। त्यो छोरो पूर्व गएन कि, पूर्वका अगमवक्ता भेटेन कि, पश्चिमका अगमवक्ता भेटेन कि, अनि सिलगढीतिर गएर पश्चिम बङ्गालका अगमवक्ता भेटेन कि, मान्छे कहाँ कहाँ भेटेन। अहिले हामीसँग आउँदा अहिले स्थिर भइबसेका छन्। हामी कहीँ केही भएन छ, किनभने उनी आफैले चाहिँ मुटु खोलेनछन्, आइसकेको हो खास। अनि मेरै इच्छा होला, मै बोलेको होला भन्ने। त्यो के आयो? आफ्नै सोच आयो। के आयो? आफ्नै सोच आयो। अनि आफ्नो सोच के आयो? मै होला हो, परमेश्वर त होइन होला। त्यो शङ्का आइगयो भने शङ्का आयो त होइन, फेरि परमेश्वरले छोकै हो, म उहाँको छोरै हो, म नोकर होइन छोरै हो भनेर आइसक्यो भनेर बोलेको बोलै गर्ने हो, विश्वासद्वारा चल्ने हो। आमेन। कुरा बुझ्नुभयो? अब अहिले नपाएकाहरू अहिले अन्तिममा तपाईँलाई प्रार्थना गरिदिन्छु, तपाईँले अहिले भर्खर पाउनुहुन्छ, पाउनु भएन भने तपाईँ त्यही चालामा हो, गर्न नै गर्नु भएन, या चाहिँ तपाईँ चाहिँ बोल्नु त बोल्नु, अरू ढले म पनि ढल्छु क्या, नढलेसम्म पाइँदैन क्या भनेर त्यो ढलेर हुँदैन प्रियहरू, ढलेर कोही हुँदैन। म चाहिँ म्याक्सिमम् ढल्ने भनेको म एक्लै हो, म म्याक्सिमम् ढल्ने भनेको एक्लै ढल्छु। जब म कोठामा प्रार्थना गरिरहन्छु अन्य भाषाकोमा पुरा बाक्लो महसुस गर्छु अनि एक्लै ढल्छु म, किनभने आफै ग्रहण गरिरहेको। अरूले प्रार्थना गर्दाखेरि पनि कहिलेकाहीँ त्यो छुवावट हुन्छ, कहिलेकाहीँ धान्न नसकेर हो क्या। म त बेहोस चाहिँ कहिले पनि भएको छैन, कोही हुन्छ नि। अस्ति एकजना पास्टरले भन्नुभयो, ल आज दर्शन उतार्छु भन्नुभयो। ए उतार्ने? ल उतारौँ त नि ल भन्यो। सबजना कसरी हुन्छ, आँखा चिम्म गरेर कोही सुत, आँखा चिम्म गरेर कोही सुत, कोही कुर्सीमा बस्छ, जसरी हुन्छ दर्शन उतार्नु पर्यो, स्वर्गको चाहिँ तल झार्नु पर्यो, दर्शन देख्नु पर्यो, सबको आँखाले देख्छ भन्नुभयो। उता पल्टेको छ, म फेरि यो पुलपेटको छेउमा पल्टेँ फेरि त्यो प्रभु नजिकै, यो पहिला कुरो हो फेरि, यो अलि पहिल्यै हो, अनुग्रहमा त्यति आएन। येशू नजिकै पुलपेटतिर हुनुहुन्छ भनेर पुलपेटको छेउमा गएर पल्टेँ, पुलपेटको छेउमा पल्टेँ। पुलपेटको छेउमा पल्टेको त त्यो भन्ने वक्ता मान्छे पनि त्यही छेउमै थियो क्या। अनि म पल्टेँ, दिदे प्रभु दिदे दर्शन दिदे, मुझको दर्शन दिदे, अब मलाई दर्शन देखाउनुहोस् प्रभु, लौ न आँखा खोलिदिनुहोस् भने आँखा मेरा बन्द गरेँ। अनि म चाहिँ घुर्नतिर लागेको छु, सुतेछु म। अनि समय दिएको थियो आधा घन्टा, आधा घन्टामा पछि फेरि आधा घन्टापछि सब उठेर आफ्नो दर्शन भन्ने थियो। अनि त्यसपछि म सुतेछु, अनि घुर घुर पनि आवाज आएको क्या, घुर घुर भएको थियो। साँच्चै भएको वक्ता यो हो, म यसै सुतेँ, यो छ सबै मलाई थाहा छ। अनि घुरिरहेको रहेछु। पछि आधा घन्टा भयो, अनि ल बिउजा भनेर मलाई कसैले बिउजाइदियो, ठिक छ त, म उठेँ। ल सबजना आयो, दर्शन भयो। ल अब पालो आयो प्रचारक केशवको। म पास्टर थिइनँ, प्रचारक थिएँ, अहिले पनि प्रचारक हुँ, मेरो एपोस्टलिक इभान्जलिस्ट हो, प्रेरित प्रचारक भन्ने हो। आमेन। मलाई एक ठाउँमा बस्यो भने शान्ति हुँदैन, यात्रा नगरेसम्म हुँदैन। यसुले पनि त्यही भन्नु, जाऊ भनेपछि मेरो वरदानै जाने हो। आमेन। कसैले वरदान बस्ने वरदान पाएको छ भने अब मैले के भन्नु, मैले चाहिँ जाने वरदान पाएको हो। आमेन। अनि ल पालो आयो प्रचारक केशवको भन्यो। अनि मैले भने, म त हजुर पल्टेको थिएँ, सुतेछु हजुर, मैले केही पनि देखिनँ हजुर, तपाईँ कसैले मेरो बारेमा देखिदिनु भयो भने यसो भन्नु होला हजुर भने। अनि त्यो वक्त आएर भन्नुभयो, यो मान्छेले साँचो बोल्दैछ, यो मान्छे घुरेको मैले नि सुनेको। त्यो वक्ताले भन्नुभयो। त्यसले गर्दाखेरि त्यो कुराहरू छ। त्यसले गर्दाखेरि अब तपाईँ त्यसरी चाहिँ घुर्ने काम नगर्नुहोस् है, देख्नुहोस्, परमेश्वरले अवश्य देखाउनुहुन्छ। म दर्शन देख्छु, मैले धेरै पटक देखिएको छु। अनि त्यो बेलामा त्यस्तो एउटा रमाइलो घटना घट्यो। आमेन। अब सबैजना सबैले भन्नुहोस्, सबैजना भरिनुपर्छ, आगोले भरिने हो, जोसले भरिने हो, पवित्र आत्माको शक्तिले भरिने हो। मेरो जीवन, सबै भन्नुहोस्, मेरो जीवन, मेरो परिवार, मेरो मण्डली, मेरो देश, यो पृथ्वी उस्तै हुने छैन अब मेरो कारणले। आमेन। भन्नाले येशूले हामीलाई आएर अचम्म काम गर्नुहुन्छ, उहाँको कारणले हो, तर उहाँले हामीलाई पठाउनु भएको छ। आमेन। अब येशू जाऊ भनेर येशूलाई डाँडातिर प्रचार गर्न पठाउनु मिल्दैन। येशूले भन्नुहुन्छ तिमी जाऊ अनि म तिमीसँग जान्छु, चाहिने खर्च म बेहोर्छु, चिन्ता नगर। तर मान्छेहरू जाँदैन, किन जाँदैन भने अनि छैन त भन्छ, अनि जहिले पनि खल्ती मात्रै हेर्छ। अनि येशूले भन्नुहुन्छ डाँडातिर हेर, खल्ती त भर्ने काम मेरो हो।
म पहिला पहिला एकचोटि डाँडा काँडा मात्रै जान्थेँ। परमेश्वर तपाईँले त एक दिन गएँ कि एक दिन म यता डाँडा जाने। पहिला म 19 वर्ष हुँदाखेरि फुल टाइम प्रचारक भएको, आज त्यो डाँडा गयो, भोलि त्यो डाँडाको त्यो गाउँमा गयो, त्यो डाँडा गयो। एक दिन त वाक्क भएँ। अनि यो डाँडा गएको छु, त्यो डाँडा गएको छु, के म जिन्दगीभरि डाँडा काँडा घुम्दै गर्ने, मेरो लागि आशिष भन्ने केही छैन? अनि उहाँले भन्नुभयो, डाँडा काँडा घुम्दै गर, मैले सबै देखेको छु, कहाँ पुऱ्याउनु पर्छ म तँलाई पुर्याउँछु, मैले तेरो यो भक्ति बिर्सेको छैन। मैले भन्नुभयो, तेरो भक्ति मैले बिर्सेको छैन, त्यस्तो व्यवहार नगर भन्नुभयो। अनि त्यसपछि उहाँले एउटा उदाहरण दिनुभयो, तँलाई थाहा छ इमान्दार भएर बस्ने योसेफलाई मैले कसरी उठाएँ, उसले चाहिँ पापदेखि डराउँथ्यो, अनि ऊ इमान्दार भएर अगाडि बढिरह्यो, मतिर हेरिरह्यो, मैले कसरी उठाएँ, हिरोबाट जिरोबाट हिरो बनाएँ, तँलाई पनि बनाउँछु, म त्यही परमेश्वर हुँ, म बुढो भएको छैन, म जस्ता तस्तै छु। उहाँले भनेपछि अनि झन् डाँडा कहाँ जान लागेँ, कहाँ जान लागेँ, झन् डाँडा कहाँ जान लागेँ। अनि त्यसपछि एकजना व्यक्तिलाई मेरो डाँडा काँडा गएको एउटा फोटो देखेछ। के देखेछ? कहिले कहिले मैले चाहिँ एउटा फोटो चाहिँ फेसबुकमा हाल्थेँ कहिले कहिले, अनि डाँडा काँडा अप्ठ्यारोमा गएको क्या, घर आराम गरेर चिया खाएको ठुलो सोफामा बसेको होइन, डाँडामा गएर एक रात त खोलामा बसेको, रुखमुनि बसेको त्यो फोटो हालेको थिएँ। परमेश्वरको लागि करोडौँ अरबौँ खरबौँ खरबपतिहरू छन् उहाँसँग, जोसँग पैसा जम्मा छ, काँधी काँधी भइरहेछ। आमेन। तपाईँ सोफामा बस्नु भएको छ भने परमेश्वर दर्शन देखाउनु हुन्न उसलाई। सोफामा बसेको त त्यसलाई पनि अर्को सोफामा बसोस् भने पैसा देऊ है, दिनुहुन्छ त्यसरी। परमेश्वरको लागि केही गऱ्यो भने अनि करोडौँ आएर दिन्छ। आमेन। केही गर्नुपर्छ, सबैले भन्नुहोस् केही गर्नुपर्छ। किनभने उसले किन जे गर्छ गर भन्नुभएको छ। अनि सुसमाचारको लागि किनेको। अनि पछि त्यो बाइक फेरि बेचे, बेचेर के गर्नु थाहा छ, भेटी हालिदियो, ल्या जा। कसले हाल्नु भएको छ बाइक भेटी, चिरिप्प बेचेर चिरिप्प भेटी हालिदिएको, भेटी हालेँ। अनि त्यसपछि 66 दिन हिँडेँ त्यही बाइक बेचेर भेटी हालेँ। अनि 66 दिन हिँडेँ, 66 दिन हिँडेँ। एक दिन त सल्यानमा प्रचार गर्न गएको, कहाँ रे, एउटा सम्मेलनमा प्रचार गर्ने आगो भयो। त्यसपछि 3000 रुपियाँ दिए भाडा, पोखरा आइपुगेँ। अनि यसो दाङको बस पार्क लमै हो कि कहाँ हो त्यो, लमैभन्दा माथि भित्र गयो भने के अरे तुलसीपुर, तुलसीपुर गएँ। माथि सल्यानबाट आउँदा तुलसीपुर होइन, तुलसीपुर आएको सिटै पाइएन, लास्टमा एउटा सिट मात्रै पाइयो, त्यही सिटमा पनि बस्छु भने म के गर्छु अरे, त्यही सिटमा पनि बस्छु, पोखरा जान्छु। पोखरा आएको त के भयो भने त्यो सिट यति उखारे यति उखारे अगाडिकोमा ठोकेको त यहीँबाट रगत निस्किँदो रहेछ, त्यो ठोकियो। अनि मलाई वाक्क भयो, प्रभु तपाईँको सेवा गरेँ, यस्तै बसको लास्ट सिटमा बसेको त ठोकिएर रगत पायो, यो मन्दिर बिग्रिन्छ है यस्तो तालले त, यो मन्दिर बिग्रिन्छ यस्तो तालले। अनि मैले के गरेँ थाहा छ, त्यसपछि त्यही हप्तामा अर्को सम्मेलन थियो। अनि अर्को सम्मेलनमा एकजनाले कानको निकालेर दिनुभएको थियो, एकजना मेरो पार्टनरको आत्मिक छोराको श्रीमतीले। अनि पाठो भाइ यो सुसमाचारको लागि बिउ भनेर उहाँले दिनुभएको थियो। अनि मैले के गरौँ प्रभु भने, तेरो रगत मैले देखेको छु, अब त्यो बाइक किन्नमा खर्च गर भन्नुभयो, यति लगेर जानु त। अनि त्यसपछि अलिअलि जम्मा भयो। त्यसपछि सोरुममा गएँ, 1 लाख पुगेको थिएन। कति पुगेको थिएन अरे? 1 लाख पुगेको थिएन। अनि त्यसपछि गएँ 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 गएँ, अनि हेऱ्यौँ हेऱ्यौँ हेऱ्यौँ, को को गएको थियो? तिमी गएको थियौ? गएन। अरू को? अनि एकजना गएको थियौँ। अनि गयौँ। अनि त्यहाँ त्यो बेला चाहिँ चिट्ठा पर्ने मौका परेको रहेछ। के रहेछ? चिट्ठा पर्ने। ए चिट्ठा पनि हजुर कोट्याउनु कति पर्छ? 5000 त म्याक्सिमम् पर्छ, धेरैलाई 5 5 5 परेछ। अनि त्यसपछि मैले पनि कोट्याउँ, यीशुको नाम प्रभु 1 लाख पुगे होइन, अब जे गर्नु छ गर्नु छ। चिट्ठा कोठाएको त हजुर बधाई छ भन्ने मेसेज आयो। कति परेको छ भने 1 लाख परेको रहेछ। कति परेको रहेछ? त्यसपछि फेरि टुटन्टी आयो। अब किने क्या मैले। अनि फेरि त्यो टुटन्टी त्यस्तो भयो। अनि परमेश्वरले कसरी दिनु भएको? आमेन। त्यो 66 दिनपछि थियो फेरि अर्को बाइक। अनि 66 दिनसम्म हिँडेको म, यस्तो जवान छु के अरे भनेर यस्तरी हिँड्थेँ म फेरि। आमेन। केही गनगन गरिनँ, तर एक दिन त्यो ओठ नफुटेसम्म अर्को बाइक किन्न गइनँ। ओठ फुटेपछि अर्को बाइक किनेँ। अहिले अब समस्या छैन, अब माथिल्लो लेभलमा पुगिसक्यौँ। अब बाबुको मेरो जति आत्मिक बाबुको अभिषेक म माथि मैले चाहिँ देखिसकेको छु। आमेन। अब देश चाहिँ अब पुरै ठाउँमा पुगेर अनि परमेश्वरको महिमा हामी गर्ने चाहिँ भइसकेका छौँ। आमेन।